आज काठमाडौँ महानगरपालिका दलबलसहित डोजरसहित फिल्डमा आयो। यो काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमाना हो। बुढानीलकण्ठ नगरपालिका पनि सार्वभौम सत्ता सम्पन्न एउटा स्थानीय सरकार हो। बुढानीलकण्ठ नगरपालिकाको मेयर साहब बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिरहेछ भन्ने कुरा थाहा नदिकन चोर बाटोबाट गरिने निर्णयलाई कसरी आत्मसात गर्न सकिन्छ? हाम्रो कुरा भनेको समन्वय हुनुपर्छ। समन्वय गरेर उहाँ विकास प्रेमी, हामी विकास विरोधी होइन। हामी निकास चाहन्छौँ। निकासका लागि बुढानीलकण्ठ नगरपालिकाभित्र भएको कपन डुबानका सन्दर्भमा हामी वर्षौँदेखि यसका लागि काम गर्न तल्लीन छौँ र यसका लागि उपत्यका विकास प्राधिकरणले एउटा डिजाइन बनाएको छ, बजेट सुनिश्चितता भएको छ। त्यो बजेट सुनिश्चितता अनुसारको काम विभिन्न ठाउँमा दुई तिनवटा ठाउँबाट काम भइरहेको छ। त्यही कुरा गरिरहेको सन्दर्भमा 81 डुबानको समस्या आज बुढानीलकण्ठ नगरपालिकाको नागरिकलाई पनि छ, काठमाडौँ महानगरपालिकाका नागरिकलाई पनि छ। तर त्यो समाधान गर्ने कुरालाई चाहिँ कोठामा बसेर समन्वय कसरी गर्न सकिन्छ, समाधानको बाटो के गर्न सकिन्छ भनेर नखोजिकन एकलौटी ढङ्गले बल प्रयोग गरेर गरिने कामको हाम्रो विरोध।
खोलो अब चाहिँ थुनेको विषयमा महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको बिच धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ, उहाँहरूको साइड अर्को छ, यतापट्टि महानगर साइड गहिरो छ।
हजुर।
उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यही अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी। 6 र 6 नम्बर वडाको वडा अध्यक्षज्यू र 7 नम्बर वडा अध्यक्षज्यू कुरा गरिरहनु भएको छ। उहाँहरूले पहिला पटक पटक नापेको कुरा डिनाइ गरेर होइन, मैले सुने यहाँको एकजना वडा अध्यक्षज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने, कतिसम्म सत्य हो विभिन्न मिडिया आएको कुरा हो। अब त्यो कुराले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ एउटा मान्छे भिड ल्याउनु भयो, गर्नुभयो, देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफल पो गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। त्यसपछि हामी यहाँ बस्छौँ, त्यसपछि के आदेश आउँछ हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर जाने मान्छे केही हुन्छ।
त्यसो भए तपाईँहरू कुनै हालतमा पछि पर्नुहुन्न।
फेरि 6 नम्बर वडा पनि मिचा छ, महानगर पनि मिचा छ, हेर्नु।
छबाट पनि बिचेको छ, यहाँबाट माथि गएपछि छले पनि बिचेको छ कि।
तर यता पनि भत्काउनु पर्छ भन्ने पक्षमा हामी फेरि यो के दुनोपारा महानगर भन्ने कुरा छैन, बुझ्नुभयो? खोला जसले यहाँको स्थानीय हामी यहीँको, किनभने हामी पुरानो सबैजना हामी यहाँको, किन भन्नु हाम्रो चाहिँ किन आफ्नो मात्र बचाउ गर्दैनौँ हामी।
तपाईँ यहाँकै स्थानीय?
महानगरले मिचा छ यहाँ अलि माथि होइन, महानगरले मिचा ठाउँमा रहेछ भने महानगरको पनि भत्किनुपर्छ, खोलाको खोलै कायम हुनुपर्छ कि मेन कुरो हाम्रो सोचाइ त्यो। वारीबाट मिचा पारी मिचा भन्ने कि मेन कुरो यो खोलालाई ढल बनाउनु पाएन।
जुन सामाकोशी खोला खोले नि बालेनले त्यसरी नै खोल्नुपर्छ।
त्यही त्यसरी नै खोल्नै पर्छ। जुन खोला मिचेर घर बनाउनेहरू चाहिँ विरोध गर्दैछन् यहाँ। कमसेकम यसो नि खोली छैन, मिचा भए पनि हाम्रो महानगरले मिचा पनि खोल्ने, हाम्रो महानगरतिरबाट मिचा भए पनि हामी
तपाईँहरूले चाहिँ मिच्नु भएको छैन भनेपछि
ए तपाईँले पनि मिच्नु भएको छ भने महानगर यो
सपोर्ट गरेर खोल्न लाउँछौँ। हामीले मिचा छैन, महानगरतिर तपाईँले भन्ने कुरा होइन कि महानगरतिरबाट कहीँ कतै मिचिया छ भने खोल्न लगाउने, त्यो पक्षमा हामी खोलालाई खोलै काम गर्न दिने, जताबाट मिच्या होस् ढल निकालेर खोलालाई खोलै बग्न दिनु पर्यो,
हो।
जुन ढलान गरेर चाहिँ जुन मान्छे हिँड्ने फुटपाथ बनाइएको छ त्यो पूर्ण रूपमा भत्काइनु पर्यो।
मान्छे भत्काउनै पर्यो, भत्काउनै पर्यो। जुन सामाकोशीको केस छ नि त्यही सेम पारीलाई चाहिँ बाटै हुँदैन, त्यही भएर चाहिँ विरोध गरिरहेको छन् कि यहाँ।
जस्तो यो खोला खुलेको भए, खुल्ला बग्न दिएको भए यस्तो क्षति त हुँदैन थियो।
यस्तो क्षति हुँदैन, हुँदै हुँदैन, क्षति हुँदैन।
जति अहिले क्षति भएको छ नि त्यति क्षति हुँदै हुँदैन, त्यसको आधीभन्दा बढी नै कम हुन्छ।
कुनै हालतमा खोल्नुपर्छ।
कुनै हातमा खोल्नै पर्छ, पहिला त्यति भएको चिजहरू खोल्नै पर्छ क्या। हजुरहरूले विचार गर्नु न, खरे भए पनि जे भए पनि खुल्ला रूपमा खोलालाई त बग्न पाउनु पऱ्यो नि त। खोलै भन्नु पाएन क्या, होइन? यस्तो के खोला भनेको कुरो धेरै जस्तोले चाहिँ आफू बचाउ गर्नलाई चाहिँ, आफ्नो बचाउ गर्नलाई चाहिँ नि खोलै भन्नु भनिरहेको छन् के, किन खरे भए पनि खोलै हो त।
ए
त्यति बेलाको समस्याको समाधान त्यो थियो। अहिले घना बस्ती भयो, पानी आउने ठाउँ भएन।
हजुर,
अनि त्यसपछि के गर्यो, उता नगरपालिकाले सबै खोला मिचेर घर बनाएको छ, दुनियाँ टहरो बनाएको छ, हाइट बनाएको छ। नगरपालिकाको सडकैभरि के भयो त, यो खोलो भयो। ऊ त्यो घरमा गएर हेर्नुहोस्, 4 वर्ष बाढीले त्यो घरको जग खोतालेको छ, त्यसको क्षतिपूर्ति कसले दिने? खोलाले खोलाको ठाउँमा बग्न पाउनु पर्यो कि गाउँ पसाउने हो खोलालाई? उता नगरपालिकाको जनप्रतिनिधिहरूको एकलौटी दमन भइरहेको छ यहाँ। मैले डोजर लाएर त्यहाँ 25,000 तिरेर त्यो पुल भत्काइदिएँ मैले। यहाँ झगडा पर्दा कुटाकुट पर्यो, त्यसपछि म ढल देखाउँछु भनेर उता ढल खन्दाखेरि हामी यहाँ 2200 घर डुबानमा छौँ।
तपाईँ यहाँको जस्तो यो पहिले खुल्ला थियो, त्यसो भए
पहिला खुल्ला थियो, यो जग्गा पुरै खाली थियो, यो पुरै यो खाली थियो, यस्तो सानो गोरेटो बाटो थियो।
यो के हो त तपाईँको यो खोल्नुपर्छ भन्ने हो?
खोल्नुपर्छ। 48को दुईटा ढल छ, त्यो ढल झिकेर फालिदिउँ, दुईपट्टि पर्खाल छ। खोलाले खोला भएर बग्दा बग्दै पनि गाउँ पस्यो भने हामी मन्जुर छौँ, प्रकृतिलाई कसैको केही लाग्दैन।
हजुर
तर खोलालाई कलभर्ट बक्स बनाएर थुनेर तपाईँले खाना त नाकबाट खान सक्नुहुन्न नि त, मुखबाटै खानु पर्यो नि।
हजुर, हो।
नाकबाट खुवाइयो क्या यहाँ चाहिँ खाना मुसेर खाए खा नखाए नखाने नाकबाट खुवाइयो। यो समस्याको समाधान भनेको खोला निकाल्नै पर्छ। म मरेर गएँ नि मेरो छोरा नातिलेसम्म पनि सुरक्षित भएर बाँच्न पाउँछन्।
त्यसो भए काठमाडौँ महानगरपालिकाले गरेको काम एकदम राम्रो छ।
काठमाडौँ महानगरपालिकाले गरेको एकदम राम्रो छ। उताका जनप्रतिनिधिले नियम विपरीत घर बनाउनु, त्यहाँ हेर्नुहोस् त, यो घर हेर्नुहोस् त, यो यसरी टप बनाउनु पाउँछ? हामीले 50 चोटि भन्यौँ।
हजुर,
अब यो खोला माथि पर्छ, यो घर भत्किने कि नभत्किने? ल हेर्नुहोस्, यो घरै खोला माथि छ, यो टप यति बाहिर निकाल्न पाइन्छ?
यो घर नै खोला माथि छ त्यसो भए।
अहिले के गर्छन् थाहा छ? बुढा नीलकण्ठका जनप्रतिनिधिहरू यसरी भिडियो खिचेर बाबुराम खड्काले खोला मिचेर घर बनायो भन्छन्। त्यो त काम गर्नु पर्यो नि त। तपाईँसँग मलाई रिस उठ्यो भन्दै मैले जे पनि बोलेर त भएन नि त, त्यो चाहिँ साबित हुने कुरा बोल्नु पर्यो क्या।
हो
मापदण्ड अनुसार अझै पनि मापदण्ड अनुसार काठमाडौँ महानगरपालिकाले छोड्नु पर्ने जग्गा छ भने अझै हामी छोड्न तयार छौँ। हामी 2200 घर डुबानमा छौँ।
हो
दिनभरि ज्यामी काम गरेर बुढाबुढी ज्यामी काम गरेर आउँछन्, तिनको छोराछोरीको माया हुँदैन। बाबामा आउँदा छोराछोरीलाई बगाइसक्यो कि छोराछोरी छ भन्ने हुन्छ।
हजुर,
मैले मेरो बच्चा जोसेफ स्कुलमा हालेको छु, मिलनचोक जोसेफ स्कुलमा। मैले बच्चा स्कुल लान ल्याउन नसकेर मैले छोरालाई स्कुल फेरेँ यो खोला तर्नको समस्याले।
हो।
त्यसपछि एउटा नानी त्यहाँ पढ्दैछ, के गर्नुपर्छ? पानी पऱ्यो भने भरे 8 बजीसम्म नानी बस है स्कुलमा भन्नुपर्छ। छोराछोरीको माया हुँदैन हामीलाई। सडकबाट खोला बग्ने
त्यतिसम्म यो त्रसित हुनुहुन्छ तपाईँ?
यति पुरिन्छ, यति पुरिन्छ। आरम्भ चोकबाट एउटा बच्चा बगाएर भैँसीपाटी पुऱ्यायो, त्यो म कलभर्ट बक्स बनाइदिएँ, त्यसलाई ढकनी लगाइदिएनन्।
हो।
खोला थियो भने बच्चा हाम फाल्न जाँदैन थियो नि, 13 वर्षको बच्चा, त्यो बच्चा फिर्ता आउँछ हो? अब पनि यो घटना नहोस्, खोला खोलाको ठाउँमा बगोस् र यो दुर्घटनामा कुनै पनि गरिबका छोराछोरी नपरुन्। धनी त कार मोटर चढ्छन्, ऊ पारीबाट घुमेर आउँछन् माथिबाट, हामी त सक्दैन, हाम्रो एउटा साइकल पनि छैन। अनि गरिबले बाँच्ने अधिकार छ कि छैन?
यो कपनको यो समस्या भनेको चाहिँ खास यहाँका एक दुईजना टाठा बाटा गण्यमान्य भन्ने व्यक्तिहरूले ल्याएको समस्या हो नि यो। अब पहिला यो ठाउँ यस्तो थिएन, पहिला यो पछाडि अब बस्ती नै थिएन, एकदमै खाली ठाउँ थियो। यो खोलाकै ठाउँमा थियो होइन। यहाँ जहाँसम्म लाग्छ यहाँ त पहिला यो खोला हिँड्ने माछा मार्ने ठाउँ हो यो। अनि पछि के गर्यो भन्दाखेरि अब यहाँको टाठाबाट एक दुईजना चाहिँ त्यो अब प्लटिङ मास्टरसँग भूमापीसँग मिलेर उसले के गर्यो, यो सबै यो पुर्ने कामदेखि गर्यो। यो खोला नै मासिदियो, अब खोला नै छैन भन्नेतिर लाग्यो। अनि त्यसैको चाहिँ एकदमै ठुलो चाहिँ समस्या आजको यो कपनवासीले भोगिरहनु भएको छ। तर यो समस्या कहिलेसम्म भोग्ने भन्ने कुरा हो। तर मलाई लाग्दछ कि के हो भन्दाखेरि यो समस्या हल गर्नको लागि यहाँ राज्य स्तर पनि ठुलो पैसाहरू लगानी गरेको चाहिँ देखिन्छ, यो गरिरहेको पनि देख्छ। अब यो क्षेत्रको मलाई जहाँसम्म लाग्छ यहाँदेखि तलतिर महानगर साथ यहाँदेखि चाहिँ गुणप पर्छ जस्तो लाग्छ। अब यो बिचमा पटक पटक यो वर्ष मात्रै होइन, प्रत्येक वर्ष डुबान भइरहेको छ। अब यो डुबानको समस्याको समाधान चाहिँ के कसरी गर्ने खोज्ने हो कि अथवा यसलाई चाहिँ सधैँ यत्तिकै चलाइरहने भन्ने कुरा मुख्य विषयको कुरा हो यो, होइन। अब यसमा चाहिँ के गर्नुपर्छ जस्तो मलाई लाग्दछ भने यो अघि मैले यसो त्यो लाइभमा हेरेको थिएँ, जुन यताको हाम्रो गुणप सरकार अब यतापट्टिको चाहिँ महानगर सरकारले चाहिँ यो अति नै भयो, यो ठाउँलाई चाहिँ अब के गर्नु पर्यो, खोल्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ डोजरसहित उहाँको साथीभाइहरू आउनुभयो, टिम आउनुभयो।